हेलो साथी हो, ह्याप्पी नाइस डे हैन, गुड मर्निङ। एकजना बहिनीले चाहिँ मलाई दी हजुर त चामलको भात कहिले पनि खानुहुन्न क्या हो, जहिले पनि ढेँडो मात्रै खानुहुन्छ भन्नुभएको थियो हैन। त्यही भएर हेर्नु कान्छी माया, मलाई त मन नपर्ने के पनि छैन है। खानेकुरामा नुन लागे भयो, मलाई चाहिँ एकदम जस्तै नमिठो चिज पनि मलाई चाहिँ एकदम मिठोरी खानु मन लाग्छ के, मिठो चाहिँदैन। त्यही भएर खान्छु नि खाना पनि। आज खाना खाएको ल, विशेष मेरो बहिनीको लागि यति धेरै भात कामबाट आएपछि यति मिठो हुन्छ हैन खाना। सुकुटी, आलु सुकुटी, पहिला सुकुटी नै खानु पर्यो नचयो, एकदम मनपर्छ मलाई। गुन्द्रुक साँधेको साग दाल हैन, वास्तै मनपर्छ मलाई चाहिँ। भोक मिठो कि भोजन मिठो भन्थ्यो हैन, भोक लागेपछि जस्तो पनि मिठो हुन्छ है। गुन्द्रुक त झन् मेरो एकदम फेभरेट हो। लास्टै मिठो भयो। सुकुटी त झन् यस्तो मिठो हुन्छ है। दही पनि छ है। दाल त सर्लकै उब्रिने भयो त हो। दाल छ है खाने भए। मिठो भयो। कहिले हिजो दाइ गाउँ? पहिला सानो हुँदा हजुरआमाहरूले यस्तरी खाना खाएपछि हात यस्तो यस्तो गर्नु हुँदैन भनेर सिकाउनुहुन्थ्यो कि, त्यस्तो गऱ्यो भने छोरी मान्छे अल्छिन हुन्छ, त्यस्तो गर्नु हुँदैन भन्थ्यो कि। अब के गर्नु अहिले त है, त्यो पनि किन र। अनि एक दुईजना दिदीबहिनीहरूले म्यासेज गर्नुहुन्छ नि, खाएको पनि कति देखाएको हो, कसैले नखाएको चाहिँ भन्नुहुन्छ क्या।
यस्तो हो मेरो प्यारो सिस्टर, लभली सिस्टरहरू होइन, सबैको आफ्नो आफ्नो इच्छा चाहना हुन्छ कि आफूलाई के गर्दा खुसी लाग्छ त्यही गर्ने हो कि। सबैले हेर्नै पर्छ भन्ने पनि छैन, आफूलाई जे गर्दा ठिक लाग्छ त्यही गर्ने हो। फल्नाले के भन्ला, ढिस्नाले के भन्ला भनेर कहिले पनि नसोच्नुहोस्। प्लस यदि तपाईँलाई मन पर्दैन भने नहेर्नुहोस् के, हेर्नै पर्छ भन्ने छैन। आउने बित्तिकै पठाइदिने हो कि। मेरो पनि आउँछ धेरै थरीको, कोही देख्नै नहुने हेर्नै नहुने भिडियोहरू पनि आउँछ क्या, तर म केही कमेन्ट गर्दैन क्या, किनकि उसको इच्छा हो नि त, उसको खुसी त्यसमा होला, त्यही भएर राखेँ होला भन्छु, म के पनि भन्दैन कि। त्यही भएर सबैको आफ्नो आफ्नो सोचाइ भावना इच्छा हुन्छ होइन, हेर्नु मन छैन भने नहेर्नु। मैले भने नि त हजुरको लागि म राम्रो छैन होला, मन पर्दैन होला, तर कोही त होला नि त मलाई मन पराउने पनि होइन, उहाँहरूले हेर्नुहुन्छ, मन नपर्नेले नहेर्दा पनि हुन्छ ल। आज मुलाको र गुन्द्रुकको अचारमै पिरो भएर खोर्सानी धेरै खान नि सकेन है। मस्तै मिठो लाग्छ साथी हो मलाई चाहिँ खाना होइन। म खाँदैछ, मेरो बहिनी खाना खाइसकेर नि भाँडा धोएर सकिन लागिसक्यो। म चाहिँ होइन